नमस्कार, आर्थिक गतिविधि समितिको कार्यक्रम आर्थिक दर्पणमा तपाईलाई स्वागत छ। प्रज्वल शाक्यको आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन, काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np बाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौं आर्थिक गतिविधिबाट। सामान्य घटेको नेप्सेमा फाइनान्स र विकास बैंकका लगानीकर्तामा उत्साह थपिएको छ। कारोबारमा आएका 13 समूहको सूचकमध्ये 6 समूहको सूचक सकारात्मक बनेका छन् भने 7 समूहको सूचक नकारात्मक बनेका छन्। फाइनान्स समूहको 5.81% बढेको छ भने विकास बैंक समूहको 3.37% बढेको छ। त्यस्तै जीवन बीमा, निर्जीवन बीमा समूहमा पनि हरियाली छाउँदा होटल तथा पर्यटन समूह, लगानीगत समूह, वाणिज्य बैंक समूहका लगानीकर्ता भने निराश बनेका छन्। सबैभन्दा धेरै बढ्ने कम्पनीमा पोखरा फाइनेन्स रहेको छ। यसको 10%ले सर्किट मूल्यमा कारोबार हुँदै 55 रुपैयाँले बढेर प्रति सेयर मूल्य 605 रुपैयाँ पुगेको छ। Central finance, Nepal finance, multipurpose finance कम्पनीको करिब 10%ले सकारात्मक सर्किट लाग्दा यी कम्पनीका लगानीकर्तामा उत्साह छाएको छ। त्यस्तै progressive finance, best finance, Karnali लघु वित्त, लुम्बिनी विकास बैंकमा पनि हरियाली छाएको छ। सबैभन्दा धेरै घट्ने कम्पनीमा जलविद्युत लगानी तथा विकास कम्पनी, खानीखोला हाइड्रो पावर, गणपति माइक्रो फाइनान्स सबैको लघुवित्त वित्तीय संस्था तथा सोल्टी होटल रहेका छन्। झिनो अङ्कले नेप्से घटे पनि कारोबार रकम पनि दैनिक ओह्रालो लागिरहेको छ। बुधबार नेप्से सूचक 4.13 अङ्कले घटेर 2823.88 बिन्दुमा पुगेको छ। त्यस्तै क वर्गको कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 1.32 अङ्कले घटेर 522.37 बिन्दुमा पुगेको छ। धितोपत्र ऋणपत्र गरी कारोबारमा आएका 220 कम्पनीको 1 करोड 62 लाख कित्ता सेयर किनबेच हुँदा 5 अर्ब 83 करोड 85 लाख रुपैयाँको कारोबार भएको छ। सबैभन्दा धेरै कारोबार हुने कम्पनीमा नेपाल इन्स्योरेन्स कम्पनी रहेको छ। यसको 30 करोड 42 लाख रुपैयाँको कारोबार भएको छ। दोस्रोमा एनएलजी इन्स्योरेन्सको 21 करोड 69 लाख रुपैयाँको कारोबार भएको छ। नेसनल हाइड्रो पावर कम्पनीको 18 करोड 76 लाख रुपैयाँ र नेपाल रिइन्स्योरेन्स कम्पनीको 14 करोड 76 लाख रुपैयाँको कारोबार भएको छ। सरकारले आगामी आर्थिक वर्षको सुरु भएपछि दैनिक 3500वटा सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने भएको छ। चैत 1 2077 देखि नै अनिवार्य गर्ने तयारी गरेको भए पनि निषेधाज्ञा र अन्य तयारी अभावका कारण 4 महिना ढिला गरी साउनदेखि इम्बोस नम्बर लगाउने तयारी गरिएको हो। वार्षिक नवीकरणका लागि यातायात कार्यालयमा आउने र नयाँ दर्ता गर्न आउने सवारी साधनलाई अनिवार्य इम्बोस नम्बर प्लेट लगाउने तयारी गरेका छौं, यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले भने। अहिले नेपालमा सबै किसिमका सवारी साधनको कुल संख्या 39,87,267 पुगेको छ। त्यसमध्ये करिब 4 लाख सवारी साधन सञ्चालनमा नरहेको आंकलन छ। यसअनुसार 3 वर्षमा सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट लगाउन वार्षिक 12 लाख अर्थात् मासिक 1 लाख इम्बोस्ड प्लेट लगाउनु पर्नेछ। त्यसका लागि विभागले आफ्नो तयारी पूरा गरेर बसेको छ, विभागका महानिर्देशक घिमिरेले बताउनु भएको छ। विभागले आवेदन दिएकै दिन इम्बोस्ड नम्बर प्लेट उपलब्ध गराउने तयारी गरेको दावी गरेको छ। अहिलेसम्म झन्झटिलो प्रक्रिया थियो, त्यसलाई सरल र सहज बनाउँदै लगिएको निर्देशक रामचन्द्र पौडेलले बताउनु भएको छ। निवेदन दिएकै दिन त्यसलाई स्वीकृति गराउने र राजस्व बुझाउने भने हुनुपर्नेछ। राजस्व बैंक मार्फत बुझाउनु पर्ने भएकाले त्यहाँ केही समय लाग्न सक्ने उहाँको भनाइ छ। उहाँका अनुसार बढी भिड भएको खण्डमा पनि भोलिपल्टसम्ममा जडान हुनेछ। जेठ 2078मा इम्बोस नम्बर प्लेट जडान थालिएको 5 वर्ष पूरा भएको छ। यो अवधिमा देशभरका 25 लाख सवारी साधनमा इम्बोस जडान गर्ने सरकारको लक्ष्य थियो। यसको थालनी 17 जेठ 2073मा सरकारले 60 महिनाको समयावधि दिएर काम थालेको थियो, तर अहिलेसम्म 6000 सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गरिएको छ। करिब 4000 सवारी साधनमा भने 2074 फागुनसम्ममा जडान गरिएको थियो, तर अदालतमा मुद्दा परेपछि नम्बर प्लेट जडान रोकिएको थियो। नेपाल र भारत बीचको रेल सेवा सम्झौता संशोधन भएको छ। सम्झौतामा दुवै मुलुकले सम्बन्धित अधिकारीले हस्ताक्षर गरिसकेका छन्। रेल सेवा सम्झौता संशोधनको औपचारिक घोषणा पनि यसै साता गर्ने तयारी गरिएको छ। नेपाल भारत बीचको रेल सेवा सम्झौता संशोधन भएसँगै नेपालले आफ्नै रेलबाट कोलकातामा दुईतर्फी ढुवानी गर्न पाउने भएको छ। नेपाली रेल लाइन समेत कोलकाता हल्दिएदेखि विराटनगर र वीरगञ्जसम्म कार्गो ढुवानीका लागि दुईतर्फी सञ्चालन गर्न दिने रेल सेवा सम्झौता संशोधन भएको छ। नेपालले रेल सेवा सम्झौता संशोधनको प्रस्ताव मन्त्री परिषदबाट पारित गरेर 14 असारमा भारत पठाएको थियो। नेपालका तर्फबाट वाणिज्य सचिव दिनेश भट्टराईले हस्ताक्षर गरेर उक्त प्रस्ताव भारत पठाइएको थियो। नेपालले पठाएको प्रस्तावमा भारतीय अधिकारीले समेत हस्ताक्षर गरेको जानकारी प्राप्त भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका एक अधिकारीले बताउनु भएको छ। यद्यपि घोषणा पनि हुन बाँकी छ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको केही प्राविधिक काम बाहेक भौतिक संरचनाका सबै काम पूरा भइसकेको छ। तर दोस्रो चरणको कोभिड संक्रमण र लकडाउनको अनिवार्य रूपमा गर्नुपर्ने परीक्षण उडानको भने टुङ्गो लाग्न सकेको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार परीक्षण उडान गर्न नपाउँदा सञ्चालनको मिति टुङ्गो लाग्न नसकेको हो। क्यालिब्रेसन फ्लाइटपछि सञ्चालन योग्य हुन कम्तीमा 3 महिना कुर्नुपर्ने हुन्छ। लकडाउनकै बीच पनि आयोजना स्थलमा धमाधम उपकरण जडानका काम भइरहेको छ। मौसम, सञ्चार र विमानको दिशा पत्ता लगाउने सम्बन्धी महत्त्वपूर्ण उपकरण जडान सकिएको आयोजना प्रमुख प्रवेश अधिकारीले बताउनु भएको छ। आयोजना परीक्षण उडानको अन्तिम चरणमा थियो। विमानलाई सुरक्षित ढंगले उडान र अवतरण गर्न विमानस्थल परिसरमा जडित उपकरण ठिक भई नभएको र ती उपकरणले सही काम गरे नगरेको बारेमा विशेष विमान ल्याएर परीक्षण उडान गर्नुपर्ने हुन्छ। सोही उडानलाई क्यालिब्रेसन फ्लाइट भनिन्छ। क्यालिब्रेसन फ्लाइटका लागि पुनः प्रक्रिया अगाडि बढाइएको महानिर्देशक राजन पोखरेलले जानकारी दिनुभएको छ। कोभिड-19का कारण संसारभरका एयरलाइन्स र विमानस्थल सेवा प्रभावित छन्, जसले दैनिक अर्बौं आम्दानी गुमाइरहेका छन्। विश्वका धेरै देशहरू 1.5 वर्षदेखि सीमानाका बन्द रहेको अवस्थामा रहेका छन्। पर्यटकहरू घुमफिरमा निस्कन पाएका छैनन्। नेपालमा दैनिक 110 वटासम्म हुने अन्तर्राष्ट्रिय दैनिक उडान 10 देखि 12 वटामा खुम्चिएको छ। विश्वभर पर्यटकहरू घुम्न खुल्ला नभएसम्म विमानस्थल र एयरलाइन्सहरू सञ्चालनमा समस्या हुने भएकाले भैरहवामा पनि हतार गर्न नहुने बताइएको छ। अब त्रिभुवन विमानस्थलमा यात्रुको चाप बढ्दा भैरहवा विमानस्थल सञ्चालनमा आउनेछ, सोही अनुसार काम गरिरहेको बताइएको छ। सरकारले 8वटा देशमा नियमित उडान खुलाउने निर्णय गरे पनि सबै ठाउँमा खुल्न सकेको छैन। टर्की सरकारले नेपाल सहितको देशबाट यात्रु आउन प्रतिबन्ध लगाएसँगै नेपालको उडान पनि बन्द हुँदैछ। 2071 चैतमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गर्दासम्म पनि भेरी बबई डाइभर्सन बहुद्देश्यीय आयोजनाले अहिलेको गति लिनेमा शङ्का थियो। चुरे श्रृङ्खलाको कलिलो पहाडमा पहिलो पटक टनेल बोरिङ मेसिन मार्फत 12.2 किलोमिटर लामो सुरुङ निर्माण गर्नुपर्ने थियो। शिलान्यास कार्यक्रममा प्रधानमन्त्री कोइरालाले भनेका थिए, प्रविधि मार्फत नेपालमा सुरुङ निर्माण सफल भए 10-12 वर्षमै मुलुकले विकासमा नयाँ फड्को मार्नेछ। शिलान्यासको झण्डै 3 महिनापछि 2072 जेठ 21 गते नेपाल सरकारले China Overseas Engineering Group Company लिमिटेडसँग 10 अर्ब 57 करोडमा TBM मार्फत सुरुङ निर्माणको सम्झौता गर्यो। नेपालमा ड्रिलिङ र ब्लास्टिङद्वारा सुरुङ खन्ने प्रचलन थियो।
मानवरहित अत्याधुनिक प्रविधियुक्त मेसिन प्रयोग नेपालका सन्दर्भमा नयाँ थियो। 2074 कार्तिक मसान्तबाट भेरीगंगा नगरपालिका 1 को हात्तीखालबाट सुरुङ खन्न सुरु गरेको टीबीएम 2077 वैशाख 3 गते चुरे पर्वत छिचोलेर भेरी किनारमा चिप्लेमा आइपुग्यो। कलिलो चुरे पहाड छिचोलेर चिप्लेमा भएको ब्रेक थ्रु कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल सुनकोशी मरिन डाइभर्सन लगायतका आयोजना सुरु गर्ने घोषणा मात्रै गरेनन्, नेपाल विकासको नयाँ युगमा प्रवेश गरेको बताउनुभयो। पूर्ण रूपले चुरे पर्वत श्रृङ्खलामा अवस्थित सुरुङ निर्माण कार्य जोखिम भए पनि उक्त जोखिमलाई समयमै पहिचान गर्न सक्दा अन्य अगावै निर्माण सम्पन्न गर्न सफल भएको आयोजना प्रमुख हरिनारायण यादवले बताउनु भएको छ। मुलुककै पहिलो बहुद्देशीय एउटा नदी बेसिनबाट अर्को नदी बेसिनमा पानीको स्थानान्तरण मेसिनले सुरुङ खन्ने जस्ता विशेषताका कारण यसलाई नमुना आयोजन भन्ने सकिन्छ। सुरुङ निर्माण आयोजनाको पहिलो प्याकेज थियो। अहिले भेरी बबैको दोस्रो प्याकेज अन्तर्गत संरचना निर्माण भइरहेका छन्। सिभिल संरचना अन्तर्गत बबैमा विद्युत गृह, चिप्लेमा बाँध र सर्ज साफ्ट निर्माणको काम अहिले अघि बढेको छ। यी संरचना निर्माणका लागि सिँचाइ विभागले रमन ग्वाङडोङ जेभीसँग 2076 साउन 15 गते 6 अर्ब 16 करोड 52 लाख 16 हजारमा सम्झौता गरेको छ। यातायात व्यवसायीले सरकारले अनुमति नदिए पनि शुक्रबारदेखि लामो दूरीको सार्वजनिक यातायात सञ्चालन गर्ने चेतावनी दिएका छन्। सरकारले गत वैशाख 16 देखि लामो दूरीको सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएको छ। उपत्यकामा तीनवटै प्रशासन कार्यालयले असार 15 गतेदेखि 25 र सोभन्दा बढी सिट क्षमताका सार्वजनिक यातायात जोर बिजोर प्रणालीमा चलाउने अनुमति दिएको छ। तर व्यवसायीले सबै खालका सार्वजनिक यातायात सञ्चालन गर्न पाउनुपर्ने माग गरिरहेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला कोभिड-19ले 10 खर्बभन्दा धेरै लगानी रहेको यातायात क्षेत्र ध्वस्त हुने अवस्था भएकाले सरकारी निषेधाज्ञा अवज्ञा गरेरै भए पनि सार्वजनिक यातायात सञ्चालन गर्ने बताउनुहुन्छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र तीनवटै यातायात मजदुर संगठनले गत असार 14 गते नै संयुक्त विज्ञप्ति जारी गरेर आगामी असार 18 गते अर्थात् शुक्रबारसम्म देशभरका सम्पूर्ण सार्वजनिक यातायातका साधन आवश्यक स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्ने चेतावनी दिएको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851000505, Ultra Group.
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऔँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन बाध्यकारी नियम रहेको भन्दै त्यस्तो प्रावधान स्वैच्छिक बनाइनुपर्ने माग सहित उनीहरू आन्दोलित भएका छन्। त्यसै क्रममा विभिन्न बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूले बुधबार सडकमै उत्रिएर कोषसँग यस्तो माग गरेका हुन्। बैंकमा कार्यरत कर्मचारीले अन्तर्राष्ट्रिय श्रम संगठन अभिसन्धि 1949, नागरिकको मौलिक हक, श्रम ऐनको मर्म विपरीत बैंक, बीमा तथा वित्तीय संस्थाका कर्मचारीको संस्थागत हक र सामूहिक सौदाबाजी गर्न पाउने हक कुण्ठित हुने गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना ल्याइएको, खाइपाई आएको सेवा सुविधा घट्ने अवस्था आएको भन्दै विरोध गर्दै आएका छन्। बैंकका कर्मचारीहरूले 3 दशक लामो सङ्घर्षबाट प्राप्त उपलब्धि गुम्ने, सरकारी सामाजिक सुरक्षा योजना स्वैच्छिक नभई बाध्यकारी भएको र न्यूनतम ज्याला पारिश्रमिकबाट वञ्चित बहुसंख्यक श्रमिकलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराई तिनको सामाजिक सुरक्षाको हक सुनिश्चित नगरेको भन्दै उनीहरूले कोषको योजनाको विरोध गरेका छन्। वित्तीय संस्था कर्मचारी संघका उपाध्यक्ष परशुराम खनालले वित्तीय संस्थामा आबद्ध कर्मचारीले उठाएका समस्यामा ऐन मार्फत संशोधन गर्ने विषयमा कोष सहमति नभएसम्म कोषमा आबद्ध हुन नसक्ने बताउनु भएको छ। राष्ट्रिय ध्वजवाहकका रूपमा नेपाल वायु सेवा निगमको औपचारिक उडान यात्राले बिहिबार 63 वर्ष पूरा गर्दैछ। कोभिडका कारण पर्यटन उद्योग थला परेको अवस्थामा निगम उद्धार र सहयोगका उडान जारी गर्दै थप गन्तव्यको खोजीमा पनि रहेको छ। निगमले हाल विभिन्न 7 देशमा 9वटा गन्तव्यमा उडान गर्दै आएको छ। यसबाहेक भविष्यमा 9वटा गन्तव्यमा पनि उडान गर्ने तयारी निगमको छ। निगमका अनुसार साउदी अरबको रियाद, दक्षिण कोरियाको सिउल र चीनको ग्वाङजाउमा उडान सञ्चालनका तयारी छ। यसमध्ये ग्वाङजाउमा उडान सञ्चालनको अनुमति पाइसकेको छ। यसबाहेक Beijing, Shanghai, Dhaka, Hanoi, Phnom Penh, Colombo लगायतका गन्तव्यमा निगमले बजार समन्वयको अध्ययन पनि गरिरहेको छ। 14 महिनादेखि रोकिएको कोरिया रोजगारी पुनः सुरु हुने पहल थालिएको छ। रोजगार अनुमति प्रणाली अन्तर्गत भाषा परीक्षा उत्तीर्ण गरेका कामदार कोरोना महामारीका 2076 फागुनदेखि कोरिया जान पाएका छैनन्। सुरुमा नेपालले कोरिया पठाउन चासो दिएको थिएन भने पछिल्लो समयमा कोरिया सरकारले नेपाली कामदार लैजान चासो देखाएको छैन। वैदेशिक रोजगार विभागका महानिर्देशक कृष्णप्रसाद दवाडीले रोकिएको रोजगारी सुचारू गर्न कोरियाले केही शर्त अघि सारेर छलफल सुरु गरेको बताउनु भएको छ। बन्द रोजगारी सुचारू गर्नुपर्ने हाम्रो निरन्तरको प्रयास अनुसार कोरियाबाट चासो हुन थालेको उहाँले बताउनु भएको छ। कोरियाले राखेको शर्तबारे मन्त्रीपरिषदले निर्णय गरेपछि रोजगारीका लागि कोरिया जाने प्रक्रिया सुरु हुनेछ। कोरियाले नेपाली श्रमिक लैजान नेपालबाट सिधै कोरिया उडान हुनुपर्ने, त्यहाँ पुगेर कोरोना बीमा गर्नुपर्ने र कोरिया पुगेपछि श्रमिक निजी खर्चमा क्वारेन्टाइन बस्नुपर्ने शर्त राखेको छ। यी शर्त पूरा भएमा श्रमिक लैजाने प्रक्रिया अगाडि बढाउने कोरियाले पत्राचार गरेको उहाँले बताउनु भएको छ। बाढी पहिरोले सडक क्षतिविक्षत परेपछि हिमाली जिल्ला मनाङमा एक महिनादेखि खाद्यान्न आपूर्ति रोकिएको छ। बेसी सहर चामे सडक तत्काल खुल्ने अवस्था नहुँदा खाद्य सङ्कटले सम्भावना बढेको स्थानीयले बताएका छन्। कतिपय दैनिक उपभोग्य वस्तु अभाव भइसकेको उनीहरूको भनाइ छ। स्थानीय प्रशासनले भने अझैसम्म खाद्य अभाव नभएको बताएको छ। जेठ 15 देखि मनाङ सडक सञ्जालबाट विच्छेद छ। स्थानीयका अनुसार अहिले पसलमा चामल बाहेकको दैनिक उपभोग्य वस्तु पाइँदैन। यसले बाहिरबाट गएर काम गर्ने मजदुरलाई बढी अप्ठ्यारो परेको छ। स्थानीयले घरमा खाद्यान्न मौज्यात राख्ने हुँदा अप्ठ्यारो नपरे पनि कामका लागि गएका मजदुरले पसलमा वस्तु किन्न नपाउँदा असहज भएको छ। व्यवसायीहरू ढुवानी गर्न नपाउँदा पसल रित्तिएको बताउँछन्। नेपालमा 89% जनसङ्ख्या इन्टरनेट सेवाको पहुँचमा पुगेको पाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2077-78 को 9 महिनाको तथ्याङ्क अनुसार नेपालमा 88.93% जनताको पहुँचमा इन्टरनेट सेवा पुगेको देखिएको छ। प्राधिकरणले जनसङ्ख्या प्रक्षेपणलाई आधार मानेर प्रतिवेदन तयार गरेको हो। प्रतिवेदनमा प्राधिकरणले नेपालको कुल जनसङ्ख्या 2,98,76,531लाई आधार बनाएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार गत चैतसम्म 2,68,82,000 भन्दा बढीको पहुँचमा इन्टरनेट सेवा पुगेको छ। गत फागुनको तुलनामा चैतमा 5,26,000 प्रयोगकर्ता थपिएका छन्। गत फागुनमा 2,63,56,000मा बढिरहेका थिए। उक्त तथ्याङ्क अनुसार सबैभन्दा धेरै योगदान मोबाइल इन्टरनेटको रहेको छ। चैतसम्म मोबाइल इन्टरनेटको हिस्सा 65.39% छ। 1,17,60,000 बढीको पहुँचमा 3G internet पुगेको छ। त्यसमा सबैभन्दा धेरै नेपाल टेलिकमको 93,35,000 र एनसेलको 24,25,000 रहेको छ। सहज रूपमा इन्धन आपूर्ति गर्ने प्रयोगमा ल्याइएको दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइनका कारण करिब 3 अर्ब रुपैयाँको बचत भएको छ। नेपाल आयल निगमले मोतिहारी अमलेखगञ्ज पाइपलाइन मार्फत भित्राएको डिजेलको ढुवानी रकम बचत गर्दा 1 अर्ब 75 करोड रुपैयाँ जोगाएको हो। मोतिहारीबाट पाइपलाइन मार्फत सोझै अमलेखगञ्ज स्थित निगमको क्षेत्रीय डिपोको भण्डार गृहमा डिजल झारिएकाले ढुवानी बापत लाग्दै आएको रकम बचत भएको हो। अमलेखगञ्ज डिपोले पाइपलाइन सञ्चालन हुनु अघिसम्म भारतको बरौनी स्थित रिफाइनरीबाट इन्धन आयात गर्दै आएको थियो। करिब 560 किलोमिटर दूरीको राउन्ड ट्रिप अमलेखगञ्ज बरौनी अमलेखगञ्ज रुट मार्फत इन्धन आयात गर्न मात्रै निगमले करोडौं रकम मासिक रूपमा ढुवानी भाडा बापत खर्च गर्दै आएको थियो। निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलका अनुसार डिजल आयात गर्न प्रयोग हुँदै आएको ट्याङ्कर पछिल्लो वर्षदेखि प्रयोग गर्न छाडिएको छ। खपत हुने कुल डिजेलमध्ये करिब 60% मोतिहारी अमलेखगञ्ज पाइपलाइनबाट आपूर्ति हुन्छ, पौडेलले बताउनु भएको छ। असार 15 अघि नै धान रोपेर सकिएका पश्चिम नवलपरासीका अधिकांश किसानहरू यति बेला फुर्सदिला बनेका छन्। विगतका वर्षहरूमा असारको अन्तिम सातासम्म धान रोप्न नपाएका किसानहरू यति बेला समयमै रोपाई सकिएपछि फुर्सदिला बनेका हुन्। यहाँका अधिकांश किसानहरूलाई आकाशे पानीको भरमा रोपाई गर्नुपर्ने बाध्यता छ। तर यो वर्ष भने समयमा पानी परेको र सहजै मलखाद पाइएकाले किसानहरूले जेठको अन्तिम साताबाटै रोपाइँ गर्न लागेका थिए। फुर्सदिला बनेका किसानहरू खेतमा जमेको पानी व्यवस्थापन गर्न र अन्य तरकारी खेतीका लागि लागेका छन्। किसानले समयमा धान रोप्न नपाएकाले यस वर्ष जिल्लाको उत्पादनमा 15% वृद्धि हुने अपेक्षा लिइएको कृषि ज्ञान केन्द्रले जनाएको छ। सन् 2006 का नोबेल पुरस्कार विजेता प्रोफेसर मोहम्मद युनुसले शून्य गरिब, शून्य बेरोजगारी र शून्य हरितगृह ग्यास उत्सर्जनको बाटो अवलम्बन नगरे मानव जातिले ठूलो सङ्कट खतराको सामना गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। पुँजी प्रधान आर्थिक प्रणालीमा पुनरागमन गरेर सामाजिक अभियन्ता बहस गर्न लागेको उहाँको भनाइ छ। 11औं सामाजिक व्यवसाय दिवसका अवसरमा माध्यमबाट आयोजित नेपाल फोरमलाई विशेष सम्बोधन गर्दै प्रोफेसर युनुसले यस्तो धारणा राख्नुभएको हो। बेरोजगारी सिर्जना गर्ने, गरिबी बढाउने र हरित गृह ग्यासको उत्सर्जनबाट बस्न अयोग्य बनाउने विश्वतर्फ पुनः नफर्कने भन्ने मूल सन्देश रहेको छ। विश्वलाई गरिबी, बेरोजगारी र कार्बन रहित बनाउनेतर्फ लाग्नुपर्छ। त्यसको यात्रा आजबाट सुरु हुनुपर्छ। सबै आआफ्नो तर्फबाट अघि बढ्नु जरुरी छ। यसका लागि हामीसँग जे छ त्यही लिएर अघि बढौँ र अरूलाई पर्खने समय नभएको उहाँले बताउनु भएको छ। स्कोडाको एसयुभी कुसाकको मूल्य भारतमा सार्वजनिक भए लगत्तै नेपालका लागि आधिकारिकता विक्रेता MAW इन्टरप्राइजेसले यसको बुकिङ खुल्ला गरेको छ। कम्पनीले साउनमा नेपालमा सार्वजनिक गर्दै डेलिभरी दिने उद्देश्यसहित बुकिङ खुल्ला गरेको हो। स्कोडा कुसाक 95% स्थानीयकरण गरेर बनाइएको एसयुभी भएको जनाइएको छ। त्यसैगरी माछापुच्छ्रे बैंकले प्रदेश नम्बर 2 को सिराहा जिल्लामा शाखा सञ्चालनमा ल्याएको छ। सिराहा बजारमा सञ्चालनमा ल्याइएको शाखाको बैंकका अध्यक्ष डाक्टर वीरेन्द्र प्रसाद महतो तथा सिराहा नगरपालिकाका प्रमुख अशेश्वर यादवले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। यता एनएमबी बैंकले अनलाइन मार्फत जुनसुकै समयमा पनि कर्जा लिन मिल्ने सुविधा ल्याएको छ। बैंकले एनएमबी सापटी 2.0 नामक आर्टिफिसियल इन्टेलिजेन्सद्वारा सञ्चालित कर्जा सेवा सुरु गरेको छ। नेपाल प्रहरी र राष्ट्रिय वाणिज्य बैंक लिमिटेड बीच नेपाल प्रहरीको तलबी बचत खाता सञ्चालन तथा बिना धितो पेसाकर्मी सरल कर्जा सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर कार्यक्रम सम्पन्न भएको छ। बैंक तथा नेपाल प्रहरी बीचको पुरानो सम्झौतालाई नै नवीकरण गरिएको छ। सम्झौतामा प्रहरी प्रधान कार्यालय, मानव स्रोत एवं प्रशासन विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक नीरज बहादुर शाही र राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले हस्ताक्षर गरेको बैंकले जनाएको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल शाक्य बिदा हुन्छु। नमस्कार।